यो ठुक्कै यो निस्केपछि, यो कुइना निस्केपछि ठ्याक्कै मेरो घरमा निस्किन्छ क्या।
हामी चाहिँ ए पुरानो मङ्गोल कार्यकर्ता।
हजुर, यो के अरे बाटो अम्बर नेम्बाङ।
के हजुरको शुभ नाम के भन्नुभयो? अम्बर नेमाङ दाईको घर जाँदैछु।
हजुर, टुट्नु पनि आँटिसकेको।
उहाँ चाहिँ निकै हो पुरानो कार्यकर्ता हुनुहुँदो रहेछ।
हजुर हजुर।
कति साल तक चाहिँ तपाईँको घरमा चाहिँ बैठक बस्ने गर्थे?
हामी 46, 47, 48, 49, 50मा अनिवार्य मेरो घरमा बैठक हुन्थ्यो।
ए अनि गोपाल गुरुङज्यू आउनुहुन्थ्यो तपाईँको घरमा?
गोपाल गुरुङ नभए पनि हाम्रो गाउँको मङ्गोल चाहिँ सबै आउँथ्यो, आउनुहुन्थ्यो।
ए यही हो घर तपाईँको?
यही नै हो हजुर, यही हो मेरो घर। हजुर,
ए ल,
पम्पलेटहरू मैले हिजो अस्तिको दिन मैले टाँसेको हो।
उहाँको घर चाहिँ ए
कुन चाहिँ तपाईँ घर?
हाम्रो बिहिबारे अस्ति मणिपाको आउनुभएको थियो कार्यक्रम है, यही हो।
होइन घर, ए घर चाहिँ कुन तपाईँ यो?
यही हुनुहुँदो रहेछ उहाँको घर चाहिँ। ल हामी चाहिँ उहाँको घरमा जाँदैछु। यो पुरानो 47-48 साल तकका कार्यकर्ता। जय मङ्गोल, जय मङ्गोल नगर्ने, जय मङ्गोल। आउनु।
यो बाटो टक्कै उता हेडपोस्टबाट घर छ कि बिहिबारे नै निस्किन्छ यो पनि।
राम्रै बाटो जानु यस्तो बाटो।
हजुर,
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा यी छोरा बुहारी अनि घरको घरबेटी कहाँ हुनुहुन्छ
ए छोरा चाहिँ उहाँ हो।
र छोरा हुनुहुन्छ बुहारी
ए ल जय मङ्गोल। ए 46-47 साल तक यहाँ बैठक बस्नु छोरा चाहिँ कत्रो हुनुहुन्थ्यो तपाईँको?
बालकै थियो नि, अलिक सानो थियो।
ए याद छ?
मलाई त अब यहाँनिर के त्यो एउटा गोठ जस्तो थियो, यो टेबल त यही हो अरे, हाम्रो बुवाले पार्टी कार्यालय खोलेको टेबल त। म त सानो थिएँ त्यहाँ त, मलाई पिङ पो खेलिन्थ्यो, त्यस्तो थाहा छैन हौ भन्नु।
ए ए ल मङ्गोलको बारेमा चाहिँ थाहा छ होला नि?
मङ्गोल अर्गनाइजेसन भनेको त थाहा छ, यो त हामी सबैलाई चाहिने कुरा हो। तर अब अहिले मान्छेले बुझ्दैनन्। अब यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको त अब एउटा मूल घर चाहिँ हो होइन।
हजुर।
अनि घरमा घर लगायत अब घर यो आँगन सबै अब त्यो भन्ने बुझ्नुपर्छ। अब अरू अरू पार्टीहरू भनेको चाहिँ त्यही अब एकछिन हिँड्ने यताउति हिँड्ने डुले पनि झन्डा बोक्यो भने चाहिँ हो भने अब हामी भनेको चाहिँ हाम्रो मङ्गोलमै आउनुपर्छ सबै।
अब चाहिँ बुवाहरूले के अरे हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म थामेर ल्याउनु भयो होइन, दुःख गर्नुभयो, विविध कारणहरूले चाहिँ अब उहाँहरू बिचमा के अरे छुट्टिनु पर्यो।
हजुर
अब तपाईँ हाम्रो युवाहरूले, तपाईँ हामी जस्तो युवाहरूले फेरि त्यसको नेतृत्व गरेर फेरि यसलाई चाहिँ उठाएर लैजानुपर्छ ल।
हुन्छ
त्यसको लागि तपाईँहरू नेतृत्व गर्न तयार हुनुपर्छ है।
हुन्छ
ल जय मङ्गल। अनि बुहारी हाम्रो नानीको किन लजाएर भाग्नुभएको अनि? कहाँ माइती चाहिँ कहाँ?
माथि जित्छु।
जितपुर। ल अब मङ्गलको विषयमा त बुवाले पनि सम्झाइरहनुहुन्थ्यो होला नि होइन?
हुन्छ।
ल अब मङ्गलमा अगाडि बढ्नुपर्छ ल।
अनि
भोट कार्ड छ कि छैन?
छैन अहिले त।
भोट कार्ड छैन? भोट कार्ड बनाउनु पर्छ ल।
बुहारीलाई सघाउनु
अर्कोचोटि चाहिँ भोट कार्ड बनाएर भोट हाल्ने गरी तयारी हुनु ल।
अहिले त्यतिकै गफ
गफ गरेको मात्रै सघाएको।
होइन, सघाउँदै गफ गर्दै।
ए उहाँ चाहिँ आमा। ल जय मङ्गल आमा, जय मङ्गल।
जय मङ्गल।
पहिला पहिला पनि मिटिङ बस्थ्यो अरे यहाँ है?
ए ढुक्कै मिटिङ बसेको नि यहाँ।
ल
खासै आमा चाहिँ काम सुन्नुहुन्न।
ए आमा काम सुन्नुहुन्न?
मिटिङ बस्ने घरै यही हो। यो हाम्रो
ए
लु बुहारी नानी यता आउनु त, हामीलाई चिया पिलाउने हो कि पानी पिलाउने? अब तपाईँको काम।
चिसो पानी चाहिँ प्याक्सीको पानीहरू दिउँ।
जितपुर अरे?
जितपुर हो,
कहाँनिर जितपुर?
जितपुर तिन। किनभने यहाँको दुःख पीडा थाम्नेहरूलाई उहाँले मणिपापुको हात बाउलीबाट हामीहरूले सम्मानपत्र दिनुभएको हो।
हजुर।
र उहाँ मुना एक नम्बरमा मुमा बहिनीलाई पनि दिएको छ। र अनि एक मलाई अनि एक एउटा 18 लबस्ता र एउटा हाम्रो चतुरमान फ्याकलाई पनि दिनुभयो। तर चतुरमान चाहिँ त्यसले काम दिँदैन, उसले जहाँ खानु पाउँछ, जहाँ उसले मजा लिन्छ हुन्छ त्यहाँ हिँड्ने।
ए त्यतै हिँड्ने।
त्यसले 18 पार्टी उसले भ्याइसके।
तै पनि के अरे उहाँहरूले तपाईँहरूले हिजोको दिनमा
चतुरमानले सम्मान गर्नुभएको छ।
योगदान गर्नुभएको भएर यसपालि चाहिँ यो छैटौँ राष्ट्रिय महाधिवेशन भयो नि त।
हजुर हजुर
तपाईँहरू त पहिलो राष्ट्रिय महाधिवेशनदेखि नै चाहिँ मङ्गोलमा साथ सहयोग गरेर अगाडि बढ्नुभयो होइन।
हजुर हजुर
अब त्यो कारणले गर्दा यसपालिको छैटौँ राष्ट्रिय महाधिवेशनले चाहिँ सम्पूर्ण पुरानो यो एमएनओलाई साथ सहयोग दिनुहुने के अरे मङ्गोलमा आबद्ध भएका पुरानो कार्यकर्ताहरूलाई चाहिँ यसपालिको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ नि, प्रेसिडेन्ट चिन्नुहुन्छ तपाईँले?
हजुर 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 हजुर। प्रेसिडेन्ट उहाँ हाम्रो के अरे बुद्धलाल मेचेद्वारा विशेष सम्बोधनहरू उसको कार्यक्रम दुईटा मैले हेरिसकेँ, उता मोरङको लेटाङ र हिजो अस्ति यो बिर्ता बजार सैनिक बजारमा बिर्ता के अरे 10 सैनिक बजार रहेछ, त्यहाँ पनि म आएको थिएँ होइन।
नाम के हो थाहा छ? मेचे। हो हो, सैनिक बजारमा, बिर्तामोड। ए राम्रो।
राम्रै लाग्यो मलाई, खुसी लाग्यो।
अब चाहिँ मङ्गोलहरू जित्ने बेला आयो।
हजुर हजुर
उहाँले त्यही भन्नुभएको छ, यो समय भनेको समय चिन्नुपर्छ।
हजुर
यो समय भनेको चाहिँ अब मूलवासी मङ्गोलहरूले आफ्नो माटो फिर्ता लिने बेला हो होइन।
हजुर
अब यहाँका मूलवासी मङ्गोलहरूले पनि यो माटो फिर्ता लिने बेला समय आएको छ। तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुपर्छ भनेर उहाँले त्यसरी नै भन्नुभएको छ।
हजुर हजुर
मङ्गोलहरू एकता हुनुपर्छ होइन। मङ्गोलहरू एकता भए शक्ति निर्माण गर्नको लागि, यो भूमि फिर्ता लिनको लागि शक्ति चाहिन्छ।
हजुर
शक्तिको लागि चाहिँ हामी एकता हुनुपर्छ होइन।
हजुर।
अनि एकताको लागि तपाईँ हामीले के गर्नु पर्यो?
अर्को हजुर हजुर
पसिना बगाउनु पर्यो, हाम्रो कुराहरू बुझाउनु पर्यो, हाम्रो समुदायको बिचमा गएर भन्नुभएको छ।
हजुर
त्यो कारणले गर्दा चाहिँ यो चुनावमा तपाईँ हाम्रो फेरि भेट भयो।
हजुर
तपाईँ हामीले यसरी पसिना बगाएर बल्ल तपाईँ हाम्रो भेट भयो नि त होइन। अब तपाईँ हामीले अब जित्ने बेला आयो, त्यसले गर्दा चाहिँ ल हाम्रो दाईलाई चाहिँ यसपालिको छैटौँ राष्ट्रिय महाधिवेशनले
होइन हजुर हजुर। मैले
छैटौँ राष्ट्रिय महाधिवेशनबाट निर्णय गरेको जुन सम्मानपत्र कदरपत्र थियो त्यो चाहिँ उहाँले यसरी यहाँ घरमा सजाएर राख्नु भएको रहेछ।
हजुर
उहाँ निकै पुरानो कार्यकर्ता हुनुहुँदो रहेछ।
दाइ त्यतिखेरको दाइ शङ्कर दाइ त्यतिखेरको माइनटहरू छ तपाईँसँग?
उहाँले चाहिँ निकै यसरी एमएनओको
हजुर।
त्यतिखेरको माइनटहरू छ?
पुरानो पुरानो माइनटहरू
यसरी सजाएर राख्नु भएको छ उहाँले। यो
सबै छ नि, अब हामी बस्दै आएको गर्दै गरेको, तर मेरो एकचोटि घरहरू पनि बिग्रियो अनि फेरि पछाडि बनाएको घरहरू यिनीहरू होइन, पहिले त अनि सामान्य घरहरू थियो।
मूलवासी मङ्गोलहरूको निम्ति यो एउटा ऐतिहासिक घर पनि बनेको छ। उहाँले यसरी एमएनओको धेरै कुराहरू उहाँले यसरी सजाएर राख्नु भएको रहेछ। पुरानो पुरानो उम्मेदवारहरूको पनि यसरी राख्नु भएको रहेछ।
हाम्रो स्थानीय वाडामा हामीले उठाएको उम्मेदवारहरू अब अस्ति स्थानीय कार्यक्रममा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको निर्वाचनमा, स्थानीय निर्वाचनमा हामीले उम्मेदवार आशिष आङदेम्बे वाडा अध्यक्ष, अनि के अरे उता तुलासा त्यो महिला बहिनी त्यो तुलासा चेप्जङ लिम्बू, अनि त्यो के अरे वार्ड सदस्य, अनि यता समीर के अरे आङदेम्बे रणवीर आङदेम्बे र उता आशिष आङदेम्बे वाडामा, लालसिंह लिङ्देन वाडामा, अनि मेयर हाम्रो चन्द्रकुमार फागो र उपमेयरमा हामी सपना राईलाई तयार बनाएका थियौँ।
उम्मेदवारहरू ए यसपालि स्थानीय निर्वाचनमा एमएनओबाट उम्मेदवार वडा अध्यक्ष होइन, उपमेयर रहेछ, उपमेयर उम्मेदवार रणवीर। उहाँहरूको घर चाहिँ कता कता हो?
यो सपना राईको चाहिँ शुक्रबारे बजारमा अलिक मासतिर डाँडागाउँ भन्छ होइन, अलिक मासतिर जानुपर्छ।
ए ए ए तलै।
यो मेयरको यो चन्द्रकुमार फागोको घर चाहिँ शुक्रबारे बजारमै छ उहाँको घर चाहिँ।
ए यसरी उहाँले चाहिँ हाम्रो एमएनओको निकै पर्चा पम्पलेटहरू पनि यहाँ यसरी टालेर राख्नु भएको रहेछ।
हजुर।
यो चाहिँ एउटा इतिहास समान हो। तसर्थ अहिले चाहिँ हामी उहाँको घरमा उहाँलाई पनि छोड्न आएको र यो ऐतिहासिक घर भनेपछि यो घर पनि हेर्न आएको छु।
झले हार्यो एमाले। अनि हामी त्यतिखेर माथि इलाममै थियौँ, अनि अरू पार्टी भनेको चाहिँ सबै अब माथि साइडमा बसेका थियौँ, अनि अरू काङ्ग्रेसहरू ग्राउन्डभित्रै थिए। अनि हामी यता त्यो एमालेहरू पनि माथि साइडमै बसेका थियो र काङ्ग्रेसहरूले कसरी पनि गीत गायो भन्दाखेरि त्यहाँ दुईवटा गीत गायो, एउटा के अरे चुड्के गीत गाए, एउटा समला गीत गाए। अब एउटा चुड्के चाहिँ कस्तो गीत गाए भन्दाखेरि के अरे हेर हेर बामपुड्केको टाउको काटेको, कति बाटो बामपुडेले चामलले पिठो साटेको, चामलले पिठो साटेको, बामपुड्केको टाउको काटेको भन्थ्यो एउटा चुड्के गीतमा। अनि अर्को समला गीतमा चाहिँ हे गोली सिसाको, हे गोली सिसाको, झले बुढो किन रिसाको, झले बुढो किन रिसाको भनेर गाए। अनि त्यस पछाडि अर्को इलेक्सनमा चाहिँ अब त्यहाँ एमालेहरू गए, तर जसरी भए पनि तिनीहरूले अब जुन जुनले तिनीहरूले जिते पनि हाम्रो एउटा लक्ष्य र भलाइ त छैन नि, केही पनि छैन। त्यसले गर्दाखेरि सबभन्दा हाम्रो यो इलाममा असल बहादुर जति भोट ल्याउने चाहिँ थिएन है।
दाइ असल बहादुरले कति ल्याएको असल बहादुरले एमएनओबाट असल बहादुरले
एमएनओबाट मङ्गोल नेसनल अर्गनाइजेसनको यस हाम्रो त्यतिखेर यो महमै थियो होइन, महमैबाट उसको पिए एजेन्ट म थिएँ, के अरे रद्द मत 2500 भइगयो, क्लियर मत उसको 18,000 आएको थियो।
भइगयो।
अनि
जित्नेले कतिले जित्यो है?
त्यतिखेर जित्नेले 22,000, दोस्रोमा झले भयो, त्यसले 20,000 कि 21,000 मात्रै भएको थियो। अनि त्यतिखेर नेपाली काङ्ग्रेस त्यो केबी गुरुङले जितेको थियो,
केबी गुरुङ।
केबी गुरुङले। त्यतिखेर काङ्ग्रेसहरू त्यसरी गीत पनि गाए। त्यहाँ मैले धेरै हेरेँ, तर तिनीहरूले जिते पनि भयो नजिते पनि भयो, हाम्रो हितको निम्ति, हाम्रो एउटा भावी सन्ततिको निम्ति, एउटा हामी भावी प्रणालीको निम्ति, एउटा हाम्रो एउटा लोकको निम्ति उनीहरूले एउटा कहिले पनि उनीहरूको माया छैन पनि, उनीहरूले बोलेको पनि छैन। अब एउटा उनीहरूको के मात्रै हुन्छ भन्दाखेरि उनीहरूको भत्ता र एउटा के अरे जुनसुकै यहाँ बजेटको एउटा विकासहरू आउँछ नि त, त्यसलाई उनीहरूले केही पर्सेन्ट काटेर खाने, त्यो मात्रै मौका उनीहरूलाई खुसी हुन्छ होइन। त्यो विकास पर्सेन्ट अब कहिल्यै पनि तिनीहरूले अब जस्तै 15 लाख 20 लाख आउँछ भने त्यस्तै 4-5 लाख लगायो त्यो लगानीमा होइन, एउटा विकासको नाममा। त्यही मात्रै मैले देखेँ उनीहरूको सिबुनाय, अरू केही छैन यिनीहरूको। अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त भनेको जुन क्षेत्र र जुन ठाउँमा चाहिँ तोकिएर आएको विकास त्यहाँ लागू हुनुपर्छ भन्ने खातिरले अगाडि बढेको छ। तर यिनीहरूले खुट्टा टेक्नु दिएको छैन। अब जुन खुट्टा मङ्गोल नेसनल अर्गनाइजेसनले खुट्टा टेकेको दिन चाहिँ हाम्रो साँच्ची नै हरवरको देश विकास हुन्छ भन्ने एउटा हामीले सोच्नुपर्छ भन्ने भावनाले मैले चाहिँ सम्झेको छु। यति भन्दै हजुरहरूसँग अब एउटा समयको पनि पावन एउटा ख्याल गर्दै होइन, त्यही त बिदा लिन चाहन्छु।
भोलि भेटौँला है।
जय ल होइन।
ल हामी चाहिँ आज कार्यक्रम सकेर यो माई नगरपालिका वडा नम्बर 6 को बिहिबारे बजारमा घर दैलो कार्यक्रम थियो। घर दैलो कार्यक्रम सकेर चाहिँ आज फर्किँदैछौँ। आज चाहिँ हाम्रो बास चाहिँ हाम्रो आशिष भाइको